हेलो साथीहरू, नमस्ते। तपाईहरुमाझ आज मैले फेरि एउटा भिडियो लिएर आएको छु र आजको मेरो भिडियो चाहिँ जीवन बिमा सम्बन्धी रहेको छ। र यस भिडियोमा जीवन बिमा भनेको के हो र यो जीवन बिमा चाहिँ हाम्रो जीवन, हाम्रो लाइफमा किन इम्पोर्टेन्ट छ भन्ने कुरामा थोरै मसँग भएको ज्ञान सेयर गर्न गइरहेको छु। कृपया माया गरेर सुनिदिनु होला। जीवन बिमा भन्नाले जीवन बिमा कम्पनीसँग गरिने सम्झौता भनेर बुझिन्छ, जसमा हामीले केही रकम प्रिमियमको रूपमा तिरिन्छ र कम्पनीले हाम्रो मृत्यु भएको खण्डमा सोही रकम बराबरले हुन आउने लमसम पेमेन्ट हाम्रो आश्रित परिवारलाई प्रदान गर्दछ। उदाहरणको लागि मानौ हामीले 5 लाखको 15 वर्षे बिमा गर्यौं भने हामीले वर्षेनी 33 देखि 34 हजारको दरले प्रिमियम बुझाउँदै जान्छौँ र सोही 15 वर्षे अवधिभित्रमा यदि हाम्रो मृत्यु हुन्छ भने कम्पनीले बिमाङ्क रकम बराबरको रु 5 लाख प्लस जति वर्ष प्रिमियम तिरेका छौँ त्यति वर्षको बोनस हाम्रो आश्रित परिवारलाई प्रदान गर्दछ। र यदि हामी बिमा समाप्ति समयसम्म जीवित रह्यौँ भने हामीले बिमाङ्क रकम र सोले आर्जन गरेको 15 वर्षको बोनस एकमुष्ट रूपमा पाउँदछौँ। जब हाम्रो उमेर हुँदै जान्छ, हामी बिहे गर्छौँ, परिवार बनाउँछौँ र व्यापार व्यवसायमा लाग्छौँ। अनि त्यति बेला हामीलाई महसुस हुन्छ कि जीवन बिमा एउटा यस्तो अपरिहार्य चिज हो जसले हाम्रो आर्थिक रूपमा संरक्षण गर्ने काम गर्छ। आज हामी त्यस्ता 5 विशेष फाइदाका बारेमा कुरा गर्छौँ जुन कुराले तपाईलाई जीवन बिमाको महत्त्व झल्काउनेछ र ती 5 फाइदाहरू यस प्रकार रहेका छन्। र 1 नम्बरमा रहेको छ परिवारलाई आर्थिक रूपमा सुरक्षित गर्न। हाम्रो नेपाली समाजमा प्रायजसो सबै घरमा परिवार एकै व्यक्तिमा निर्भर रहेको पाइन्छ। यस्तो अवस्थामा यदि त्यो व्यक्तिको निधन हुन्छ भने त्यो परिवारमा आर्थिक सङ्कट पर्न जान्छ। त्यसबेला जीवन बिमा नै एउटा यस्तो सञ्जीवनी बुटी हुन्छ जसले त्यस आश्रित परिवारलाई आर्थिक रूपले सहयोग गरी उनलाई जीवनमा अघि बढ्ने मद्दत गर्दछ। यसै गरी 2 नम्बरमा रहेको छ सन्ततिको लागि आर्थिक व्यवस्था गर्न। यदि तपाईसँग अरू कुनै सम्पत्ति जस्तै जग्गा जमिन, गरगहना आदि छैन भने तपाईले जीवन बिमा पोलिसी खरिद गरी उत्तराधिकारित्व निर्माण गर्न सक्नुहुन्छ, जसलाई हजुरको जीवन बिमाको हकवाला भनिन्छ। यो एउटा राम्रो व्यवस्था हो जसले हजुरको बालबच्चाको भविष्यमा आइपर्ने आर्थिक आवश्यकतालाई परिपूर्ति गर्ने काम गर्दछ। त्यसैगरी 3 नम्बरमा रहेको छ ऋण तथा अन्य खर्च व्यवस्थापन गर्न। हामीले जीवनमा थुप्रै आर्थिक कारोबार गरेका हुन्छौँ, चाहे त्यो व्यवसायको लागि होस् या कुनै व्यक्तिगत कामको लागि, जसले गर्दा आर्थिक दायित्व बढिरहेको हुन्छ र सोही अवस्थामा हाम्रो जीवन रहेन भने हामीलाई गुमाउनुको मानसिक पीडा त छँदैछ, बाँकी त्यो हामीले गरेका आर्थिक कारोबारले परिवारलाई आर्थिक रूपमा कमजोर बनाउँदै जान्छ र सोही कुरालाई निर्मूल गर्न जीवन बिमाले महत्त्वपूर्ण भूमिका खेल्दछ। र चौथो नम्बरमा रहेको छ आर्थिक सुरक्षामा थप टेवा दिन। जीवन बिमाले तपाईँको जीवनमा एउटा चाहिँ सर्टेन एमाउन्ट बराबरको रक्षावरण सुविधा दिइरहेको हुन्छ, जसले गर्दा तपाईँ निर्धक्क भई आफ्नो व्यापार व्यवसाय कामहरू गर्न सक्नुहुन्छ। र एउटा यो नियमित बचत भएको कारणले गर्दा यसले चाहिँ तपाईँलाई म्याचुरिटी पिरियडमा एउटा certain amount of fund create गरिदिन्छ, जसका कारण तपाईँ आफ्नो रिटायरमेन्ट पिरियडमा चाहिँ एउटा आशै जिन्दगी बिताउनबाट वञ्चित गराउनको लागि यो जीवन बिमा एउटा राम्रो व्यवस्था भएको मानिन्छ। र अन्तिम अनि पाँचौं नम्बरमा रहेको छ आत्मसन्तुष्टिको लागि। हामीलाई थाहा छैन कि हामी कहिले मरिन्छ, तर यति थाहा छ कि एक दिन अवश्य मरिन्छ। हाम्रो परिवारप्रति धेरै दायित्व रहेको हुन्छ, जुन हामी रहेसम्म हामीले त्यो दायित्व निभाउने गर्दछौँ, तर हामी नरहे के गर्ने त? सो अवस्थामा यदि हामीसँग जीवन बिमा छ भने त्यस दायित्वलाई निभाउने काम जीवन बिमाले गर्ने भएकोले हामीलाई निर्धक्क भई आफ्नो काममा अघि बढ्न जीवन बिमाले मद्दत गरेको हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र अन्त्यमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।